एकै पल पनि हाँस्न गाह्रो भो प्रिया तिमी बिना। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
त्यति मेरो अहिले चिनेको मान्छेहरू पनि त्यति हुनुहुन्न, साथ दिने मान्छे त्यति खास हुनुहुन्न। यदि कसैले मलाई चाहिँ ल यस्तो गरिदिनु पर्यो, यो गीत गाइदिनु पर्यो भन्नुभयो भने चाहिँ म चाहिँ गाइदिन सक्छु।
आएरै मार्ने भए फुल किन सार्नु हो, सुकाएरै मार्ने भए फुल किन सार्नु, आधा घाटमै छोड्ने भए खोला किन तार्नु।
नमस्कार दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर अनलाइन टिभी। यति बेला म कमल पोखरी स्थित छु, काठमाडौँको कमल पोखरी स्थित छु। आज मैले एकजना निकै प्रतिभाशाली व्यक्तिलाई भेटाएको छु यस कमल पोखरीको प्राङ्गणमा। नेपालका चर्चित चर्चित कलाकारका स्वर जस्तै उहाँले चाहिँ गाउन सक्नुहुन्छ र उहाँको स्वर पनि निकै मिठासपन छ, तर पनि उहाँलाई चाहिँ विविध कारणले गर्दाखेरि राष्ट्रिय स्तरको कलाकारितामा उहाँ आउनुभएको छैन। उहाँलाई यस विषयमा हामीले कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद अनि नमस्ते, म चाहिँ प्रकाश कंवर।
के गर्दै हुनुहुन्छ आजभोलि विशेष गरेर?
आजभोलि विशेष गरेर त्यही सङ्गीत क्लास छ है, अनि त्यसपछि अब यता बस्नको लागि केही जब पनि गर्नुपर्छ, त्यही हो।
सबैभन्दा पहिले भनिदिनुहोस्, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ दाङ।
दाङबाट काठमाडौँ आउनुभएको छ, खास काम सङ्गीतकै हो कि अथवा अरू के छ?
अब आफ्नो लक्ष्य नै सङ्गीत है। अब सानैदेखि सङ्गीत गीतहरू सुन्ने, आफ्नो चाहना चाहिँ सङ्गीततिर छ भनेपछि यसैलाई नै फलो गरेर केही कुरा सिक्छु भनेर, अब सङ्गीत नै सिक्छु भनेर चाहिँ म काठमाडौँ आएको, खास सङ्गीत सिक्नको लागि नै हो।
दाङबाट काठमाडौँ आउनुभएको छ, नेपाली सङ्गीत क्षेत्रमा चाहिँ आफूले केही गर्न सक्छु भन्ने एउटा विश्वास बोकेर आउनुभएको छ। पक्कै पनि तपाईँ चाहिँ दाङबाट यहाँ आउँदाखेरि तपाईँलाई चाहिँ कतिको कस्तो महसुस भइरहेछ अहिलेसम्म?
ठिकै भएको छ। अब पहिले जति सोचेको उता दाङमा छँदाखेरि अब काठमाडौँ गएपछि त यस्तो हुन्छ उस्तो हुन्छ होइन, सबै सजिलै हुन्छ जस्तो लाग्थ्यो। अब यहाँ आएपछि चाहिँ यहाँको वातावरण बुझिँदै गएको छ है। हरेक कुरामा अप्ठ्यारो चाहिँ छ है, हरेक लेभलमा अप्ठ्यारो त रहेछ यहाँ, त्यो बुझ्दैछु, त्यति सजिलो चाहिँ छैन।
अब हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकको लागि गीत गाइदिनुहोस् भन्दाखेरि चाहिँ कुन गाउनुहुन्छ?
आज म रामकृष्ण दाईको पाहुना फिल्मबाट, एकदमै पुरानो फिल्म है, बाट दिनमा घाम भए रातमा जुन भन्ने बोलको गीत चाहिँ गाउन चाहन्छु।
दिनमा घाम भई रातमा जुन, दिनमा घाम भई रातमा जुन, कति हाँसु कति नाचु दुई दिनको पाहुना हो, दुई दिनको पाहुना। दिनमा घाम भई रातमा जुन, दिनमा घाम भई रातमा जुन, कति हाँसु कति नाचु दुई दिनको पाहुना हो, दुई दिनको पाहुना।
तपाईँको स्वर निकै मिठो छ, निकै राम्रो तरिकाले गाउनुहुन्छ र तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ आउन सक्नुभएको छैन, किन तपाईँ यस क्षेत्रमा चाहिँ आउनु नभएको?
म चाहिँ अब अहिले सिक्ने क्रममा छु होइन, अब सङ्गीत क्लासहरू लिइरहेको छु क्लासिकल। त्यसपछि अब अहिले नै हालत गरौँ भने पनि अब अगाडि मान्छे कोही पनि छैन आफ्नो होइन, अब साथ दिने मान्छे त्यस्तो कोही पनि छैन। यदि भयो भने मिडियामा लगायत सबैले अब तपाईँहरू जस्तै है, कुनै आएर मलाई चान्स दिन खोज्यो या मेरो गीत यसरी गाइदिनु पर्यो भनेर मेरो स्वर मन पराएर त्यस्तो गरेर कसैले चान्स दिनुहुन्छ भने चाहिँ म आउन पनि सक्छु।
पछिल्लो समयमा तपाईँ देख्न सक्नुहुन्छ कस्तो कस्तो व्यक्तिहरू पनि अहिले मिडियामा आएर चाहिँ चर्चामा रहेको छ, जस्तो पनि गायक बनेको छ, भोकल मिठो नहुने पनि गायक बनेको छ, राम्रोसँग गाउन नसक्ने मान्छे पनि गायक बनेको छ। तपाईँ जस्ता प्रतिभाहरू जो साँच्चीकै नै उत्कृष्ट छन्, साँच्चीकै नै तपाईँभित्रमा चाहिँ केही प्रतिभा छ, तपाईँ पनि आउन सक्नुभएको छैन, तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
त्यो चाहिँ सायद अब कस्तो भने अब यदि मेरो आफन्त या मेरो कोही नजिकको मान्छे त्यो सङ्गीत फिल्डमा अगाडि बढेको भए सायद मलाई पनि लान्थ्यो होला उसले सँगसँगै आफूसँगै होइन। त्यसरी चाहिँ मलाई चाहिँ सजिलो हुन्थ्यो होला बढ्नको लागि। अब म चाहिँ अब सायद मेरो आफन्त या सबै परिवारमै सायद सङ्गीत फिल्ड या मिडियामा लागेको भनेको फर्स्ट टाइम म नै होला है। त्यही कारणले पनि होला सायद अब म चाहिँ देखिन पाएको छैन, दर्शकहरूको माझमा गीत सङ्गीतहरू ल्याउन पाएको छैन होइन। सायद त्यही कारण नै होला, सायद अगाडिको मान्छे कोही अगाडि मिडियामा नभएर नै होला म सायद मिडियामा नआएको आजसम्म।
पक्कै पनि निकै दुःखको कुरा गर्नुभयो। तपाईँ जस्तो एउटा राम्रो प्रतिभा नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ आउनुपर्छ, यो हाम्रो मान्यता पनि हो। यसकारण पनि तपाईँलाई हामीले पहिलोपटक मिडियामा ल्याएका छौँ। फेरि पनि हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकको लागि एउटा गीत गाइदिनुहोस्।
रामकृष्ण ढकाल दाईको म गीत गाउन चाहन्छु, आउँछु भने पापिनीले भर किन पार्नु गीत गाउन चाहन्छु। आउँछु भने पापिनीले भर किन पार्नु, आउँछु भने पापिनीले भर किन पार्नु, ज्यानै दिने बाचा गरी माया किन मार्नु हो, ज्यानै दिने बाचा गरी माया किन मार्नु, आउँछु भने पापिनीले भर किन पार्नु। झल्को आउँदा अतीतको फुट्न खोज्छ छाती, चिच्याउने रहेछु उसको नाम लिँदै राति। झल्को आउँदा अतीतको फुट्न खोज्छ छाती, चिच्याउने रहेछु उसको नाम लिँदै राति, नाम लिँदै राति। सुकाएरै मार्ने भए फुल किन सार्नु हो, सुकाएरै मार्ने भए फुल किन सार्नु, आधा घाटमै छोड्ने भए खोला किन तार्नु हो, आधा घाटमै छोड्ने भए खोला किन तार्नु, आउँछु भने पापिनीले भर किन पार्नु।
पक्कै पनि दर्शकबिन तपाईँले अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर। आज हाम्रो सामु हुनुहुन्छ, निकै मिठो स्वर छ उहाँको, मैले अगाडि पनि भनिसकेको छु। विशेष गरेर नेपाली गायक कसको स्वर तपाईँलाई विशेष मनपर्ने गर्छ?
उदित नारायण, त्यसपछि नरेन्द्र प्यासी, अनि प्रमोद खरेल, त्यसपछि शिव परियार, अन्जु पन्त, सबैको मनपर्छ।
नरेन्द्र प्यासीको गीत मनपर्छ भन्नुभयो, नरेन्द्र प्यासीको एउटा गीत गाइदिनुहोस्।
आज म नरेन्द्र दाईको एकै पल पनि बाँच्न गाह्रो भयो प्रिया तिमी बिना भन्ने बोलको गीत म तपाईँहरूको माझमा गाउन चाहन्छु। एकै पल पनि हाँस्न गाह्रो भो प्रिया तिमी बिना, यो मन बुझाउनै साह्रो भो प्रिया तिमी बिना। हर पल तिम्रै यादहरूले टोलाइरहन्छ यो मन, हर पल तिम्रै यादहरूमा सोलाइरहन्छ यो मन, यो मन बुझाउनै साह्रो हो प्रिया तिमी बिना। भेटियौ तिमी मेरो जीवनमा कहिले नछुट्ने गरी, लेखियौ तिमी मेरो दिलैमा
कहिल्यै नमेट्ने गरी एकै पल पनि हाँस्न गाह्रो भो प्रिया तिमी बिना, यो मन बुझाउनै साह्रो भो प्रिया तिमी बिना। हस्, धन्यवाद।
धन्यवाद छ तपाईँलाई, यति मिठो गीत गाइदिनु भयो, यति मिठो स्वर छ तपाईँको। नेपाल आइडलमा चाहिँ तपाईँले भाग लिनुभयो कि भएन?
गएको साल चाहिँ लिएको थिएँ मैले है। अब हामी अब जावलाखेलमा धेरै लगभग 11,000 जनाले भाग लिएको, लगभग 11-15 हजार जना जतिले भाग लिएको थियो। अब त्यसमा बिहान लगभग 10 बजीदेखि लाइन लागेको मान्छे साँझ 8-9 बजीतिर पालो आयो। अब त्यति बेला अब स्वरले साथ पनि दिएन होला है। त्यही पनि जजेसले चाहिँ मलाई दुईवटा गीत चाहिँ गाउन दिनुभएको थियो, तै पनि सिलेक्ट चाहिँ भइएन। अहिले चाहिँ ट्राई गर्छु सायद। अब
अहिले पछिल्लो समयमा चाहिँ नेपाल आइडलको सिजन 2 पनि आउँदैछ, त्यसको तयारी के छ?
त्यस्तो खास त्यसकै लागि भनेर तयारी चाहिँ त्यस्तो केही पनि छैन। अब जे होस् हल्का हल्का छ। अब आएपछि चाहिँ त्यो म्यादमा चाहिँ अहिले पनि अडिसन भाग म चाहिँ भाग लिनु पर्ला नेपाल आइडलमा भन्ने सोचिरहेको छु।
पक्कै पनि तपाईँलाई चाहिँ हामी शुभकामना पनि दिन चाहन्छु। यति मिठो स्वर नेपाली सङ्गीतले पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। अहिले चाहिँ नेपाल खबर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि एउटा गीत गाइदिनुहोस्।
म चाहिँ एउटा आज राहुल वैद्य दाईको गीत गाउन चाहन्छु, नजाऊ टाढा तिमीलाई मेरो माया भो झन्गाडा सुरु गर्न चाहन्छु। हिजोका दिनहरूमा नजिकिन खोज्थ्यौ तिमी, आजका दिनहरूमा किन टाढा हुन्छौ माया, किन टाढा हुन्छौ माया, भन मायालु भन मायालु। नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, नजाऊ टाढा नजाऊ टाढा नजाऊ टाढा हो। तड्की हिँड्दा सताउँथ्यौ पछि लागि हात समय हो, तड्की हिँड्दा सताउँथ्यौ पछि लागि हात समय, आज किन टाढा हुन्छौ मेरो मनमा माया जगाई, मेरो मनमा माया जगाई, नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, नजाऊ टाढा नजाऊ टाढा नजाऊ टाढा हो।
निकै राम्रो स्वर छ तपाईँको, गाउन सक्ने शैली पनि छ र तपाईँको भोकलको मिठासपन पनि आफैमा निकै राम्रो छ। तपाईँको स्वर सुनेर चाहिँ कसैले तपाईँलाई गीत गाउन अफर दिएन अथवा के कस्तो माहौल रह्यो अहिलेसम्म?
त्यस्तो अहिलेसम्म चाहिँ दिएको छैन, त्यस्तो छैन। अब कतिपयले भनिराख्नु भएको हुन्छ, अब भाइ तिम्रो राम्रो छ, दिन्छु दिन्छु त्यही हो अब भन्नुभएको हुन्छ। खास अब त्यस्तो चाहिँ आजसम्म दिनुभएको छैन होइन। अब कतै कसैले चाहिँ अब भन्नुभएको छ, एक दुईजना दाइले चाहिँ भन्नुभएको छ, अब भाइ म पर्ख तिम्रो लागि एउटा दुईवटा गीत चाहिँ छ भन्नु चाहिँ भन्नुभएको छ। अब त्यो चाहिँ कहिले आउने थाहा छैन।
पक्कै पनि तपाईँलाई चाहिँ आश धेरैजनाले देखाउनु भएको छ, तर त्यस आशलाई चाहिँ कसैले पनि पुरा गरेको छैन। आशा राखौँ अबको यो इन्टरभ्यू लिएर तपाईँलाई चाहिँ कोही दर्शकहरूले चाहिँ आफ्नो गीतमा लिनुहुनेछ भन्ने हामीले पूर्ण आशा लिएका पनि छौँ। र अन्तिममा जाँदा जाँदा एउटा गीत तपाईँले गाइदिनुहोस्, कुन गीत गाउनुहुन्छ?
आज म अन्तिममा जाँदा जाँदै तपाईँहरूको माझमा तिमी रोएको पल तिमीलाई हँसाउन नसक्ला भन्ने बोलको गीत चाहिँ आज तपाईँहरूको माझमा गाउन चाहन्छु।
गाउनुहोस्।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। तर मायाले जीवन भरिदिन सक्छु। कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनुपर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनुपर्छ। कहाँ हुन्छ र सधैँ जित मात्रै, हार पनि त सहनुपर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनुपर्छ। तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
अन्तिममा चाहिँ हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ?
म चाहिँ अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने, यदि मेरो आवाज कस्तो लाग्छ तपाईँहरूलाई, यदि राम्रो लाग्छ होइन, मन पर्यो भनेपछि मलाई कुनै पनि कार्यक्रममा अथवा या त कुनै गीतहरू गाउन दिन सक्नुहुन्छ। म चाहिँ त्यसमा तपाईँहरूको माझमा आशावादी रहनेछु। यदि मेरो यो आवाजलाई मन पराएर यो भिडियो तपाईँले मन पराइदिनु भएको छ भने लाइक सेयर गर्न नबिर्सिनु होला। यो चाहिँ म तपाईँहरूको माझमा आग्रह गर्न चाहेँ।
तपाईँलाई आजको हाम्रो यस कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी तपाईँको साङ्गीतिक जीवनका लागि अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि मलाई मिडियामा ल्याएर दर्शक माझमा मेरो यो आवाज सुनाइदिने एउटा मौका दिनुभयो। नेपाल खबर अनलाइनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ नेपाल खबर। आज हामीले प्रकाश कंवरसँग कुराकानी गऱ्यौँ। निकै राम्रो स्वरका धनी हुनुहुन्छ प्रकाश कंवर, तर पनि उहाँ चाहिँ विविध कारणले गर्दाखेरि साङ्गीतिक क्षेत्रमा चाहिँ प्रवेश गर्न सक्नुभएको छैन अथवा सङ्गीत क्षेत्रमा चाहिँ लाग्न सक्नुभएको छैन। यदि तपाईँलाई उहाँको स्वर मनपर्छ भनेपछि तपाईँले उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि पछाडि तपाईँले कुनै पनि अवसर अथवा कुनै पनि गीतमा उहाँलाई चाहिँ राख्न सक्नुहुन्छ भन्न चाहन्छु। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेपछि प्लिज सेयर गरिदिनु होला, ताकि यस्तै नयाँ प्रतिभाहरूको लागि केही आशाको किरण बन्न सक्नेछ भन्दै आजलाई म पनि बिदा हुन्छु। धन्यवाद।